नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, पछिल्लो समयमा नेपालमा जेनजीद्वारा चाहिँ आन्दोलन गरिएको छ र आन्दोलनद्वारा चाहिँ के निष्कर्ष पनि आइसकेको छ र अबको 6 महिनाभित्र चाहिँ चुनाव प्रक्रियामा जानेछ। र साथीहरू, चुनाव प्रक्रियामा जानको लागि सम्पूर्ण नेपाली जनताहरूले चाहिँ भोट दिनुपर्नेछ र भोट दिनको लागि चाहिँ तपाईँहरूको चाहिँ भोटर लिस्टमा चाहिँ नाम हुनुपर्नेछ। भोटर लिस्टमा नाम छैन भने तपाईँहरूले पनि भोट दिन सक्नुहुन्न। सो आजको यस भिडियोमा म तपाईँलाई चाहिँ सजिलो तरिकाले चाहिँ मोबाइल अथवा ल्यापटपबाट चाहिँ भोटर लिस्टमा तपाईँको नाम छ कि छैन कसरी चेक गर्ने भन्ने जानकारी लिएर आएको छु। सो साथीहरू, तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ भोटर लिस्टमा तपाईँहरूको नाम छ कि छैन, त्यसको लागि तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी आज तपाईँहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य च्यानललाई नै सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरूको पनि नाम भोटर लिस्टमा छ कि छैन कसरी चेक गर्न सकिन्छ भन्ने जानकारीको लागि भने म तपाईँहरूलाई चाहिँ मोबाइल स्क्रिनतिर लाँदैछु।
साथीहरू, यतिखेर हामी चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ र तपाईँहरू पनि भोटर लिस्टमा आफ्नो नाम छ कि छैन चेक गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला। र साथीहरू, यतिखेर मैले चाहिँ क्रोम ब्राउजर ओपन गरिसकेको छु र ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईँले नेपाल इलेक्सन लिस्ट टाइप गरेर सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुनेछ मतदाता नामावली भन्ने देख्न सक्नुहुन्छ, इलेक्सन कमिसन नेपाल रहेको छ। यहाँतिर तपाईँले यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि तपाईँहरू नेक्स्ट पेजमा आउनुहुनेछ र त्यस्तै गरी मतदाता नामावली भनिरहेको छ। 82 साल कार्तिक 16 गतेसम्म 18 वर्ष पुगेका भनेको छ, जेनजी समूह रहेको छ। साथीहरू, याद गर्नुहोला। र यो कार्तिक 16 गते चाहिँ 18 गते पुगिसकेको नामावलीहरू चाहिँ यहाँ दिइरहेको हुन्छ। यदि तपाईँले नामावली यहाँ चाहिँ टिपाउनु भएको छैन, लिस्ट गर्नु भएको छैन भने अहिले गएर तपाईँले सम्पर्क कार्यालयमा चाहिँ गएर आफ्नो नाम टिपाउन सक्नुहुनेछ, यसमा चाहिँ दर्ता गर्न सक्नुहुनेछ। यति गरिसकेपछि यहाँ चाहिँ मतदाता नामावली भन्ने देख्न सक्नुहुन्छ। र सबभन्दा पहिला तपाईँले प्रदेश राख्नुहोला, तपाईँहरू कुन प्रदेशबाट हुनुहुन्छ र त्यस्तै गरी जिल्ला, गाविस, वडा नम्बर र मतदान केन्द्र भनिरहेको छ। जस्तै तपाईँहरू कुन प्रदेशमा हुनुहुन्छ, जस्तै यहाँतिर तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसके पछाडि यहाँ कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, म चाहिँ बागमती प्रदेश रहेको छ। र त्यस्तै गरी यहाँतिर जिल्ला रहेको छ, जिल्ला चाहिँ यहाँ मैले काठमाडौँ राखेँ। साथीहरू, यहाँ जति पनि स्टार दिएको छ यो चाहिँ तपाईँले कम्पलसरी लगाउनै पर्नेछ। र त्यस्तै गरी मतदान केन्द्र भनेको छ, कुनै पनि यो केन्द्रमा चाहिँ वडाहरूमा चाहिँ एउटा दुईटा हुन्छ, त्यो तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। र मतदान केन्द्र तपाईँले सेलेक्ट गरिसके पछाडि सबमिट गरिदिनु होला। र साथीहरू, सबमिट गरिसके पछाडि यहाँतिर तपाईँले थोरै स्क्रोल गर्नुहोला र यहाँ चाहिँ मतदाता नामावली देख्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो नाम यहाँ सर्च गर्नुहोला र त्यस्तै गरी यहाँ साइडतिर तपाईँले चाहिँ टाइप गर्ने अप्सन पनि देख्न सक्नुहुन्छ। टाइप गर्दा चाहिँ तपाईँले नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। सो म चाहिँ मेरो नामको चाहिँ यहाँ चाहिँ अल्फाबेटको आधारले चाहिँ यो चाहिँ सबै नेपालीमा हुनेछ, म अल्फाबेटले चाहिँ यहाँ सर्च गर्नेछु। र साथीहरू, मेरो चाहिँ अल्फाबेटले सर्च गर्दैछु भने म चाहिँ यहाँ नेक्स्ट पेजमा जानेछु। तपाईँले आफ्नै नामबाट पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ आइसकेको छ र तपाईँले यसको विवरण हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ मतदाता विवरणमा क्लिक गर्नुहोला। र साथीहरू, मतदाता विवरणमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जन्म दर्ताको आधारमा अथवा नागरिकताको आधारमा तपाईँले सर्च गर्न सक्नुहुनेछ। तपाईँको जन्ममिति यहाँ राख्न सक्नुहुनेछ अथवा नागरिकता नम्बर राखेर तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँको जन्ममिति राख्नुहोला र त्यस्तै गरी यहाँ चाहिँ तपाईँले I'm not रोबोटमा चेक गरेर चेक मार्क्स लगाएर सबमिट गरिदिनु होला। सो साथीहरू, यो चाहिँ म गरेँ। साथीहरू, मैले आफ्नो डेट अफ बर्थ राखिसके पछाडि मैले सर्च गरेको छु र यहाँ मेरो फोटो आइसकेको छ, देख्न सक्नुहुन्छ। र यो त्यो बेला चाहिँ एकदम सानो वेबक्यामले खिचेको थियो, फोटो खत्रै आइसकेको छ भने त्यस्तै गरी मुनि सम्पूर्ण विवरणहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ निर्वाचन आयोगले गरेको उसमा चाहिँ आफ्नो फर्म भर्नु भएको छ र फोटो खिचाउनु भएको छ भने तपाईँहरूले पनि यस्तो प्रकारले आफ्नो मतदाता परिचय पत्रहरू पनि यहाँबाट सबै विवरणहरू देख्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ तपाईँले चाहिँ निर्वाचन आयोग अथवा त्यसको कार्यालयमा गएर चाहिँ आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। नाम दर्ता भइसके पछाडि, लिस्टमा आइसके पछाडि मात्र तपाईँले चाहिँ भोट दिन सक्नुहुनेछ।